बजारमा आइपुगेको छ। यो भाका राख्यौं मोहन खड्का अनि विष्णु माझीको आवाजमा मरणमिति। यो भाका पनि धेरै साथीहरूको मन मस्तिष्कमा बास बस्ने सम्भावना हामीले देख्यौं र निकै सुमधुर भाका सँगसँगै हामी तपाईँसँग आज विशेष बसाई मैले गराएको छु र यति बेला फेरि हामीसँग पुस्कल शर्मा हुनुहुन्छ, लोकगायक, तपाईँको मन मुटुमा बास बस्न सफल गायक हुनुहुन्छ। उहाँले गाउनुभएका धेरै गीतहरू तपाईँको मनमा बास बस्न सफल छन्। मुटु जलाई जलाई, आयु छोटो छरी, त्यसै गरी बिरामी, त्यसै गरी मलामी लगायत धेरै भाकाहरू छन्। मैले अहिले सबै गीतहरूको नाम लिन सकेन, एकदमै छोटो समय हामीसँग छ। पुस्कल शर्माजी हुनुहुन्छ हामीसँग। पुष्कलजी, स्वागत छ तपाईँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद सर। यति बेला रेडियो सुनेर बस्नुहुने मेरा प्यारा श्रोताहरू सबैलाई नमस्कार भन्न चाहन्छु।
आरामै हुनुहुन्छ पुष्कलजी?
हजुर, ठिकै छु म।
अनि काठमाडौँतिरै हुनुहुन्छ होला होइन?
म काठमाडौँमै छु।
हजुर। अनि छोटो समय दिनुभएको छ हामीलाई होइन, र तपाईँको नयाँ दोहोरी भाका बजारमा आउँदैछ, मैले फेसबुक मार्फत पनि जानकारी पाएको थिएँ होइन। यसको बारेमा थोरै बुझौँ भनेर मैले तपाईँसँग कुराकानी गर्न चाहेको।
हजुर, एकदमै थाहा पाउनु भएको रहेछ। म फेसबुकमा स्ट्याटस लेखेको थिएँ होइन। अब जम्मा 2 दिन मात्रै बाँकी छ।
हजुर
मेरो पर्सि शुक्रबार विमोचन हुँदैछ, सार्वजनिक हुन्छ बजारको लागि, बजारमा आउँदैछ।
हजुर, शुक्रबारदेखि यो गीत।
त्यो मुटु जलाई जलाई भाग 4 म मरेको छैन भन्ने गीत आउँदैछ होइन।
हजुर हजुर, यो गीत कस्तो?
धेरैको प्रतीक्षा रहेको गीत पनि रह्यो, यो ढिलो पनि भइसक्यो।
हजुर हजुर
काम गर्दा गर्दै आफू पनि एकदम व्यस्त प्रोग्राममा, त्यसले गर्दाखेरि अलिकति समय लाग्यो।
हजुर, धेरै व्यस्त हुनुहुन्छ होइन। र यो गीत कस्तो भावमा समेटिएको छ होला?
यसमा खासमा चाहिँ अब सबैको नजरमा त्यो जब मेरो मुटु जलाई भाग 3 मलामी गीत बजारमा आउँदाखेरि पुस्कल शर्मा मर्यो भन्ने एउटा हल्ला आयो जुन र भाइरलको रूपमा त्यो फैलियो।
हो
त्यसले गर्दा कति दर्शक श्रोताहरू माझमा, कति जनतामा अझै पनि त्यो पुस्कल शर्मा मरेकै हो भन्ने खालको एउटा मनसाय रहिरहेको रहेछ। म अस्ति एउटा रुकुमतिर प्रोग्राममा जाँदा, रोल्पातिर जाँदाखेरि मलाई देख्नेहरू छक परे।
हो,
धेरैले चाहिँ तपाईँ त मरेको भन्ने हामीले त्यही सोचेर बसिरहेका थियौँ, तपाईँलाई अचानक देख्दाखेरि हामी एकदमै छाँगाबाट खसे जस्तो भयौँ भन्ने पनि त्यस्ता खबरहरू सुनियो, अगाडि प्रत्यक्ष सुन्न पाएँ मैले होइन।
हजुर हजुर
त्यसले गर्दा धेरैको नजरमा अझै पनि म मरेको भन्ने हल्ला अझै पनि छ। त्यसले गर्दा वास्तविकता चाहिँ त्यो थिएन। मेरो गीत बजारमा आएको थियो, त्यो गीतमा मेरो मृत्युको खबरसँगै त्यो एउटा समितिको एउटा कथावस्तु थियो, काल्पनिक कथा सोचेको थिएँ त्यसमा मैले, कथावस्तु त्यस्तो थियो, तर बुझाइमा र त्यो मिडियामा आउँदाखेरि अलिकति फरक तरिकाले आइदियो।
हजुर हो, हजुर, फरक तरिकाले आयो।
त्यसैको लागि मैले अर्को म मरेको छैन भनेर म जीवित छु, त्यो एउटा सपना थियो, मैले सपना देखेर गीत बनाएर गाएको हुँ भन्ने खालको एउटा कथावस्तुमा छ। र ती मन दुखाएका ती दर्शक श्रोताहरूको लागि के अरे म तिम्रो मन दुखेको हुनसक्छ, मनमा घाउ लागेको हुनसक्छ, म मलम लगाउन आउँछु, त्यस्तो केही पनि होइन भनेर एउटा सम्बोधन गरेको गीत चाहिँ छ।
हजुर हजुर। अनि यसमा तपाईँ आफैले अभिनय गर्नुभएको छ होइन?
हजुर, मैले आफै गरेको छु।
अनि महिलाको हुनुहुन्छ मोडल रञ्जिता हुनुहुन्छ।
यसमा रञ्जिता गुरुङ हुनुहुन्छ।
अनि यसमा आवाज जे होस् गीतमा तपाईँको र विष्णु माझी हुनुहुन्छ कि को हुनुहुन्छ?
होइन, मैले यो सिङ्गल आवाज छ, किनकि यो मेरो आफ्नो कथा भएको कारणले गर्दा यसमा छोरी मान्छेको अथवा महिलाको आवाज चाहिँ छैन, मेरो आफ्नो आवाज मात्रै छ यसमा।
ए हजुर हजुर हजुर, ए हजुर
के अरे, नरौ साथी नरौ म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो भन्ने छ।
हजुर
एउटा जुन मेरो त्यो गीत निस्के पछाडिको घटना, जुन बजारमा मलाई फोन आउने, तनाव हुने, तपाईँको पत्रकारहरूले त्यही प्रश्नहरू गरिरहने, मिडियाबाट त्यस्तै प्रश्नहरू गरिरहने होइन, जता जान्छु तपाईँ त मरेको भन्ने सुनिन्छ भन्ने त्यो जुन किसिमले मलाई पीडा भयो, जुन किसिमले मलाई तनाव भयो, र फेसबुकमा विभिन्न तरिकाले मेरो बारेमा कतिले राम्रा कुरा लेखे, कतिले नराम्रो कुराहरू लेखे होइन, ती सबै कुराहरूलाई समेटेर मैले ती जुन घटना पछाडि वास्तविकता भयो, जुन गीत निस्के पछाडि जुन घटना मैले भोगेँ, त्यो घटनालाई चाहिँ यो भाग 4मा समेटेको छु।
हजुर, हो हजुर हजुर, धेरै चर्चा पाउनेछ। आशा गरौँ तपाईँको धेरै सिर्जनाहरू सफल भएका छन् होइन।
हजुर
र यो गीतको बारेमा थोरै बोलिदिनु भयो र तपाईँको बारेमा धेरै श्रोताहरूलाई थाहा छ, पाल्पामा जन्मनु भएको होइन। र जे होस् यो लोक साङ्गीतिक क्षेत्रमा एकदमै चर्चामा रहिरहने कलाकार हुनुहुन्छ तपाईँ।
हजुर,
हामीलाई छोटो समय दिनुभयो। हामी यो गीत जे होस् शुक्रबार आउँदैछ, समय रह्यो भने त्यो दिन पनि हामी कुराकानी गरेर यो गीतलाई रिलिज गर्नेछौँ हाम्रो रेडियोबाट यो क्षेत्रमा।
एकदमै एकदमै म आभारी हुनेछु त्यसको लागि।
र हजुर, अनि हुन्छ पुष्कलजी, हामी तपाईँलाई सफलताको कामना सँगसँगै यो छोटो कुराकानीबाट बिदा हुन्छौँ, तर थोरै केही भन्न मन छ भने भन्न सक्नुहुनेछ।
राजेशजी, तपाईँलाई हृदयदेखि धन्यवाद छ मेरा दुई चार शब्द श्रोतामाझ राख्ने मौका दिनुभयो र रेडियो परिवार सबै र सुन परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र टेक्निसियन मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा दुई चार शब्द श्रोतामाझ पुर्याइदिने एउटा जमर्को गर्नुभयो, कोसिस गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर
नमस्ते।
हुन्छ, नमस्ते। पुस्कल शर्मा हुनुहुन्थ्यो हामीसँग, लोक गायक, चर्चामा रहिरहने गायक। उहाँसँग कुराकानी भयो र हामी फोन सम्पर्कमा धेरै लामो कुराकानी गर्न सकेनौँ र उहाँसँग जे होस् समय मिल्यो भने हामी।